पार्टीहरू उम्मेदवार हुँदाखेरि चाहिँ 1.5% भोट ल्यायो भने चाहिँ राष्ट्रिय के अरे प्रादेशिक पार्टी हुने, 1.5% भोट ल्याए प्रादेशिक पार्टी हुने, व्यक्ति 10% ल्याएन भने जमाना जब्त हुन्छ यही लोकतन्त्रमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
तर पार्टी चाहिँ 1.5% ल्याए पनि प्रादेशिक पार्टी हुन्छ, 3% ल्यायो भने त राष्ट्रिय पार्टी भइहाल्यो। जबकि हाम्रै निर्वाचन कानुनले के भन्छ भन्दाखेरि व्यक्तिका हकमा चाहिँ 10% ल्याएन भने जमाना जब्त हुन्छ। मिलेको छ त? हो, त्यही चिज सुधार्न खोज्दाखेरि चाहिँ साना पार्टी रिसाउँछन् भन्ने कुरा हुन सक्दछ। लोकतन्त्रलाई सही बाटोमा लैजाने हो भने रिसाउने कुरा त जनता रिसाउँछ भन्न सक्नु पर्थ्यो नि। 10% भोट ल्याएन भने चाहिँ जमाना जब्त हुन्छ भन्दाखेरि त हरेक उम्मेदवार रिसाउँछन् नि, त्यो सङ्ख्या धेरै हुन्छ। त्यसका लागि चाहिँ तयार हुने, 10% मत नल्याउनेहरूको जमाना जब्त गर्ने कानुनमा चाहिँ सबै सहमत हुने, पार्टीका हकमा चाहिँ जाँदाखेरि चाहिँ 3% ल्याए पनि हुने, 1.5% ल्याए पनि हुने कानुन चाहिँ राखेर लोकतन्त्र किन अस्थिर भयो भन्ने कुराको बहस गर्न नचाहने, यस्तो पनि हुन्छ र। त्यस अर्थमा लोकतन्त्रको स्थायित्वका लागि चाहिँ दलहरू चाहिँ जिम्मेवार हुनुपर्दछ, दलहरू बलिया हुनुपर्दछ, तब मात्रै लोकतन्त्र बलियो हुन सक्दछ भन्ने मान्यतालाई स्थापित गर्नका लागि नै प्रमुख दुई दलहरू मिलेका छन् भन्ने कुरालाई बुझ्नुपर्दछ।